टोखा नगरपालिका वडा नम्बर 2 साबिक चन्देश्वरी गाविस शिवपुरी राष्ट्रिय निकुञ्जको काखमा अवस्थित रहेको छ। प्राचीन ऐतिहासिक सांस्कृतिक नगरी टोखा चाकुले प्रसिद्ध छ। टुख्यबाट अपभ्रंश भई टोखा नाम रहन गएको भन्ने जनविश्वास रहँदै आएको छ। टोखा नगरपालिका वडा नम्बर 2 सांस्कृतिक सम्पदा र कला संस्कृतिले सुसम्पन्न वडा हो। यस वडा कार्यालयले आफ्नो वडाको समग्र विकासका लागि शिक्षा, स्वास्थ्य, रोजगारी, भौतिक पूर्वाधार निर्माण तथा सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माण जस्ता कार्यहरूलाई प्राथमिकताका साथ अगाडि बढाइरहेको छ।
यसपालि चाहिँ हामीले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको संयुक्त बजेटमा चाहिँ हामीले यो अहिले टोखा नगर यो सङ्गन सहकारी सङ्गन सहरी विकास भवन शाखाको बजेट 1 करोडको बजेटमा हामीले अहिले भीमसेन पाटी र भीमसेन पोखरी निर्माण गरिरहेका छौँ भने यो एउटा ऐतिहासिक पोखरी हो, जुन पोखरी त्यसमा चाहिँ जुन पोखरी पहिला परापूर्वकालमा यो भएको र बिचमा यो लोप भएको र यसलाई चाहिँ पुनर्स्थापना गर्नुपर्छ र यसलाई पुनर्निर्माण गर्नुपर्छ भन्ने मेन उद्देश्यका साथ हामीले यो कार्य अगाडि बढाएका छौँ। हामी टोखा नगरपालिका वडा नम्बर 2 भएको यो सँगै भएको यो तलेजो परिसर, जुन तलेजो परिसर पहिला भत्ताभुङ अवस्थामा थियो र यसलाई हामीले यसपालि तेलिता र कुनै ठाउँमा वाल लाउने, कुनै ठाउँमा छाना लाउने, पाटी निर्माणहरू कार्यक्रम भइरहेको छ। यो अहिले हामी निर्वाचित भएर आइसकेपछि हामीले यो चन्देश्वरी मन्दिरको एउटा डिपिआर अहिले तयार गर्दैछौँ भने हालको हामी निर्वाचित भएर आइसकेपछि चाहिँ यो अहिले जुन यो सीमाङ्कन पर्खाल जुन पर्खाल छ त्यो पर्खाललाई चाहिँ हामीले अहिले एउटा डिमार्केसन राष्ट्रिय निकुञ्जसँग जोडिएको स्थान भएको कारणले गर्दाखेरि यो अहिले पछाडि यो सङ्घीय सरकारको बजेटमा 1 करोड बजेटमा हामीले त्यो वाल लगाएको छौँ भने यता पछाडिपट्टि पनि हामीले वाल लगाएको छौँ र यो चाहिँ पुरातत्व विभागको पुरातत्व यो जुन हामी पार्टी छ यो पुजारी पार्टी र भजन कीर्तन गर्नको लागि पनि हुने र पुजारी बस्ने पनि हिसाबले चाहिँ हामीले यो चन्देश्वरी पार्टी पुरातत्व विभागको बजेटमा यो पार्टी बनाएका छौँ भने अर्कोतर्फ हामीले अहिले यो यहाँ बिहानैदेखि भक्तजनहरू आउने र यहाँ पुजारी बस्ने ठाउँ नहुँदाखेरि यसपालि हामीले प्रदेशको बजेटमा चाहिँ यो पार्टी निर्माणको क्रममा छ। माताको मन्दिर बनाउन सम्पन्न गरिसकेका छौँ भने यो पछाडि पनि हामीले वाल लगाएर यसलाई सेफ्टी दिने कार्य भइसकेको छ भनेदेखि अहिले यही वर्ष चाहिँ हामीले टोखाको एउटा गौरव र टोखाको एउटा नमुना गेट जुन प्रवेशद्वार चन्देश्वरी मन्दिर परिसरको प्रवेशद्वारलाई चाहिँ हामीले निर्माण भइसकेको र केही कामहरू बाँकी भएको कारणले गर्दा काम बाँकी छ र यो वर्षमा यसलाई चाहिँ जोडेर हामीले सम्पन्न गर्ने योजना बनाएका छौँ। डिपिआर चाहिँ हामीले तयार गर्दैछौँ। यो वर्ष डिपिआर तयार गरिसकेपछि यहाँका भयभरका या पुरातात्विक सम्पदाहरू, यहाँ धारा, मन्दिर, पाटी, पौवाहरू जति पनि अहिले बनाएर एउटा डिपिआरमा संलग्न गरेर त्यसलाई चाहिँ आगामी दिनमा सहजताको लागि काम गर्न सहज होस् भनेर हामीले डिपिआर पनि तयार गर्दैछौँ।
स्वास्थ्य परीक्षण कार्यक्रम जो 50 वर्षभन्दा माथिका नागरिकहरूको चाहिँ सुगर, प्रेसर, उचाइ, तौल अनुसारको BMI उहाँहरूको र अनि त्यसपछि उहाँहरूको चाहिँ पिसाबद्वारा चाहिँ तपाईँको प्रोटिन र सुगरको मात्रा चाहिँ पिसाबमा कति छ भन्ने हिसाबले त्यो पनि परीक्षण गरिरहेका छौँ। कार्यक्रममा हामीले जो व्यक्तिको चाहिँ सुगरहरू, प्रेसरहरू बढी देखिएको छ उहाँलाई चाहिँ यो हामीले स्क्रिनिङ जस्तो गराएर उहाँहरूलाई चाहिँ डाक्टरसँग सल्लाह गराएर भोलिको टेस्टहरू के के गर्नुपर्छ त फर्दर भन्ने कुरा पनि हामीले यसै कार्यक्रमबाट चाहिँ उहाँहरूलाई सल्लाह सुझाव दिएर पठाउँछौँ। यो 2 नम्बरभित्रका प्रत्येक 5वटा टोलहरूमा चाहिँ प्रत्येक 3-3 महिनामा चाहिँ यो परीक्षण कार्यक्रम चाहिँ हामी गर्नेछौँ र हामीले पहिलो फेजको कार्यक्रम लगभग यो दसैँ तिहारभन्दा अगाडि गरिसकेका थियौँ भने अहिलेको यो कार्यक्रम चाहिँ दोस्रो चरणको हो। अझै हाम्रो यो आर्थिक वर्षमा 2 चरणको कार्यक्रम चाहिँ सञ्चालन हुँदैछ।
हामीले चन्देश्वरी माविमा पहिलाको अवस्था हेर्दाखेरि अहिलेको अवस्था हामीले जुन हाम्रो कार्यकाल 3 वर्षको कार्यकाल हुँदाखेरि पनि पहिलाको अवस्था हामी जस्ताको 3मा पढाउने विद्यालय भनेर चिनिन्थ्यो। अहिलेको अवस्था भौतिक निर्माण हामीले 3 वर्ष केही भौतिक पूर्वाधार बाँकी छ। बाँकी भए तापनि हामीले बिल्डिङदेखि हरेक चिजमा हामीले सम्पन्न गरिसकेका छौँ। केही भौतिक पूर्वाधार चाहिँ यो बजेटमा चाहिँ यो 81, 82, 83को बजेटमा चाहिँ हामी विद्यालय सम्पन्न गर्नेछौँ।
विश्व पर्यटन दिवसया लसताय् जूगु तोखा मौलिक नेवाः खाजा महोत्सव ज्याझ्वः विधिवत रूपं त्वाःदेगलय् मत च्याकाः उद्घाटन यानादीत जिं थौंया ज्याझ्वःया मू पाहां टोखा नगरपालिकाया नगर प्रमुख प्रकाश अधिकारीज्यूयात हार्दिक अनुरोध याये। आजको कार्यक्रममा उद्घाटन गरिदिनुको लागि म टोखा नगरपालिकाका नगर प्रमुख
टोखा नगरपालिकालाई, टोखा नगरपालिका त्यसमाथि पनि 2 र 3 एउटा इतिहास सम्पदा बोकेको स्थान, यसलाई एउटा विश्व सामु चिनाउने उद्देश्यले र यहाँका जति पनि हामी कृषक दाजुभाइहरू हुनुहुन्छ, यहाँ महिला खलः पुचः दिदीबहिनीहरू हुनुहुन्छ, यहाँका घरेलु उत्पादन लगायत विभिन्न यहाँका सम्पदाहरूलाई चिनाउने हिसाबले यो कार्यक्रम गरिरहेका छौँ। हिजो हामी रमाउने मात्र गर्दैछौँ भने आज कमाउ पनि रमाउँदै कमाउँदै गर्ने।
टोखा सांस्कृतिक क्षेत्र विकास समिति र नेवाः गुथि र विभिन्न सङ्घ संस्थाहरूको जुन व्यवस्थापनमा यो आज कार्यक्रम हुन गइरहेको छ। सर्वप्रथम यस्तो ऐतिहासिक कार्यक्रम गर्न यहाँहरू अगाडि बढ्नुभएकोमा म नगरपालिकाको नगर प्रमुखको हैसियतले सम्पूर्ण वडा नम्बर 2 र 3 का जनप्रतिनिधि साथीहरू, विभिन्न सङ्घ संस्थाहरू, क्लबका विभिन्न भाइ बहिनीहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, आभार पनि व्यक्त गर्न चाहन्छु। र यहाँहरू अगाडि बढ्नुहोस्, नगर प्रमुखको हैसियतले हरेक साथ र सहयोग दिनेछु भन्ने म यो ऐतिहासिक कार्यक्रममा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
अब हामी नयाँ सिराबाट अभियान थाल्ने, टोखाले ऐतिहासिक यो अभियान सुरुवात गर्ने भन्ने अभियान चाहिँ हामीले थाल्ने कोसिस गर्दैछौँ। यसको लागि कार्यदलले एउटा कार्यनीति बनाउनेछ। त्यो कार्यनीतिमा सबै सबै दाजुभाइ दिदीबहिनीहरू संलग्न भएर, जनप्रतिनिधिहरू संलग्न भएर हामी प्रत्यक्ष रूपमा अब ऐतिहासिक बस्तीमा हरेक शनिबार अथवा शुक्रबार र शनिबार, शुक्रबार या दुवै दिन यसरी कुनै रमाइलो दिन छनौट गरेर हामी यसरी व्यावसायिक रूपबाट कृषि उत्पादन, चाकु उत्पादन, अन्य उत्पादनहरू, हस्तकलाका उत्पादनहरू प्रत्यक्ष रूपमा हामीले यहीँ बसेर हामी सहुलियत दरमा व्यापार व्यवसाय गर्नेछौँ।
युवा स्वरोजगार कार्यक्रमलाई हामीले अघि सारेका छौँ र युवा स्वरोजगारहरूलाई आत्मनिर्भर बनाउन र युवाहरूलाई रोजगारी मूलक बनाउन हामीले विभिन्न लक्षित तालिमहरू हामीले आयोजना गरेका छौँ र अहिले हामीले यो आर्थिक वर्षमा हामीले युवाहरूलाई यी युवा स्वरोजगार मार्फत हामीले अनुदान दिने हामीले योजना बनाएका छौँ। योजना बनाई हामीले यस वडालाई सबै युवाहरूलाई रोजगारीमा संलग्न गराउने हामीले योजना बनाएका छौँ।
शिक्षालाई वडा गौरवको रूपमा हामीले फर्स्टमै 50 लाख रुपियाँ हालेर हामीले भवन निर्माणको सुरुवात गऱ्यौँ। फेरि दोस्रोपल्ट फेरि हामीले भवनकै अभावको कारणले गर्दाखेरि फेरि पनि वडाकै गौरवबाट शिक्षालाई जोड दिँदै फेरि 50 लाख हाल्दै 1 करोड पुर्याएका थियौँ। फेरि पनि वडा गौरवकै रूपमा फेरि हामीले शिक्षालाई जोड दिँदै हामीले भौतिक पूर्वाधारमा 25 लाख हाल्यौँ। 25 लाख हाल्दाखेरि फेरि अभावको कारणले गर्दाखेरि फेरि हाम्रो अध्यक्षज्यूलाई यो विद्यालय व्यवस्थापन समितिको तर्फबाट मैले चाहिँ अध्यक्षज्यूलाई यतिले अझै यो अलिकति कार्यपालिकाबाट हालिदिनु भयो भने केही विद्यालयलाई सहज हुन्छ।
बालबालिका, बाल क्लब, जनचेतना तालिम अतिरिक्त तलब विभिन्न कार्यक्रमहरूमा 4 लाख सम्झौताको लागि नगरपालिका पठाइएको छ। यो सुरु हुन लागेको छैन त सर। अनि महिला सिप विकास तालिममा 5 लाख हामीले छुट्याएका थियौँ। त्यसमा एकल महिलाहरूलाई हामीले दुना टपरी बनाउने मेसिन खरिद गरी 3,20,000को मेसिन खरिद गरी उहाँहरूलाई सिपमूलक कामहरू उहाँहरूले सञ्चालन गरिरहनु भएको छ। त्यसमा 1 लाख रुपियाँ विनियोजन गरी उद्घोषक तालिमको लागि छुट्याएका छौँ 30 जनालाई। 51 प्याकेज तालिम सञ्चालन गर्नको लागि सम्झौता भई निवेदन माग गरी तालिम सञ्चालन क्रममा रहेको छ।
स्वास्थ्य सेवा केन्द्र 2बाट गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह बढाउनको लागि र त्यहाँ भएको सेवाहरूमा अन्य थप सेवाहरू सुचारू गर्नको लागि वडा कार्यालयसँग समन्वय गरेर आर्थिक वर्ष 2081-82 मा जम्मा 6 लाख रकम चाहिँ छुट्याएको थियो र ती रकमबाट चाहिँ हामीले विभिन्न कार्यक्रमहरू गऱ्यौँ। सबैभन्दा पहिले मुख्य गरेको कार्यक्रम भनेको चाहिँ हाम्रो स्वास्थ्य परीक्षण कार्यक्रम रहेको छ। यो चाहिँ हामीले एउटा आर्थिक वर्षमा चाहिँ त्रैमासिक रूपमा चाहिँ गर्नुपर्ने हुन्छ र हामीले पहिलो त्रैमासिक रूपमा चाहिँ असोज महिनामा गरेका थियौँ र त्यसमा चाहिँ हाम्रो जम्मा सेवाग्राही जुन चाहिँ सुगर, प्रेसर 30 वर्षभन्दा माथिका नागरिकहरूलाई चाहिँ हामीले उनीहरूको रगतद्वारा सुगर चेक तथा ब्लड प्रेसर चेक अनि त्यसरी पिसाबको परीक्षण अनि उचाइ र तौलद्वारा उसको मोटोपन के छ, उसको तौल कसरी मेन्टेन गर्नुपर्छ भन्ने कुराहरूको पनि हामीले जाँच गरेका थियौँ।
अहिलेको अवस्थामा नभई नहुने चिज चाहिँ के भन्दाखेरि थेरापी। तपाईँले कतिको महसुस गर्नुभयो, घर घरमा गयो, प्रत्येक घरमा हामी जतिको युवाहरूले पनि थेरापी गर्ने पर्ने अवस्था आइसक्यो, किनकि हामीसँग फिजिकली एक्सर्साइज भनेको कोहीसँग छैन। यस्तो विकराल अवस्था आइसकेको छ कि मान्छेहरूको हात खुट्टा नचल्ने अवस्था आइसकेको छ, यसरी माथि उठाउन नसक्ने भइसक्यो। त्यसलाई नै हामीले अब गौरव योजनामा हामीले स्कुलमा राख्यौँ, 3 वर्ष राखिसक्यौँ। म नै त्यहाँको भौतिक योजनाको अध्यक्ष हुँ। अब लगभग स्कुलको काम सम्पन्न भइसकेको छ होइन। अब चाहिँ एकपल्ट हामीले यो स्वास्थ्यलाई किन नराख्ने?
यो डल्को सडक, हाम्रो डल्को सडक भट्के पुलदेखि डल्को सडक को काम ढिलासुस्ती भइरहेको छ। यसको लागि वडाबाट गर्नुपर्ने कामहरू गरिराख्नु भएको छ कि छैन? वडा 3सम्म चाहिँ लगभग पट्टापट्टै लगालगै काम भएको र वडा 2मा चाहिँ काम ढिलो भइरहेछ तर ढिलासुस्ती भइरहेको छ। यसको लागि वडाबाट पहल गर्नुहुन पनि म विनम्र अनुरोध गर्दछु।
टोखा र अरूमा के फरक अलिअलि मैले पाएँ भने, जस्तै बुढानीलकण्ठ जानु, यो बुढानीलकण्ठ एरियामा जाँदाखेरि हाम्रो जाने बाटो भनेको हात्तीघोडा, हात्तीघोडाबाट बेलुका जानु तपाईँको त्यहाँ पुरै झिलिमिली छ, पुरै बाटो सडक बत्तीहरू छ। यता माथि अलिकति त्यो शिव मन्दिरबाट जाउँ त्यहाँ पनि झिलिमिली छ, चन्देश्वरीबाट जाउँ झिलिमिली छ। तर टोखामा चाहिँ अलिक फरक पाएँ, यसो चाहिँ पाएन। अब त्यो चाहिँ त्यस्तोमा चाहिँ सडक बत्तीहरू, बाटोहरू, त्यो सडक बत्ती पनि अलिक व्यवस्थित गराइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
तलेजु मन्दिर परिसर जुन हामीले बसिरहेका थियौँ, यो तलेजु मन्दिर परिसरमा हामीले 25 लाख रुपियाँ वडाबाट राखेका थियौँ। 25 लाख रुपियाँ वडाले र अनि प्रदेशले 7 लाख र प्रदेशकै बजेट फेरि 20 लाख गरेर यहाँ 52 लाख रुपियाँ यहाँ खर्च भएको अवस्था छ भन्ने अझै पनि यो निर्माण तपाईँहरूले देखिरहनु भयो, अझै पनि निर्माणको क्रममा छ। चन्देश्वरी महावी भवन पूर्वाधार, अघि हाम्रो यो स्कुलको विषयमा, हाम्रो चन्देश्वरी महावीको विषयमा हामीले यसलाई चाहिँ हामी निर्वाचित भएर आइसकेपछि यो शिक्षा हरेक हामी दुर्गम दुर्गममा जिल्लाहरूमा जाँदाखेरि पनि त्यस्तो स्कुल देखेको थिएन।
र त्यसलाई निर्वाचित हुने बित्तिकै स्कुल गएर हामी पाँचैजना त्यहाँ गएको थियौँ, म लगायत मेरा वडा सदस्यज्यूहरू अनि प्राविधिक हामी गएका थियौँ र कर्मचारी साथीहरू पनि हामी त्यहाँ पुगेका थियौँ। एकदम मनै कस्तो कस्तो भइसकेपछि होइन, योलाई चाहिँ हाम्रो गौरवको योजना बनाएर यसलाई चाहिँ हामीले सम्पन्न गर्नैपर्छ, हाम्रै पालामा गर्नुपर्छ भनेर त्यहाँ लगभग 2 करोड चान्चुनभन्दा बढी पैसा लागिसकेको छ। तपाईँहरूले यो देखिराख्नै भएको छ। लबुदेखि चोबलीसम्म जानलाई तपाईँको 3 करोड बजेट छ। त्यो सायद त्यो बर्खा लगतै पिच हुन्छ भन्ने मेरो विश्वास छ। खोलाको दायाँ बायाँ हामीले पर्खाल लगाउनु पर्ने भन्ने छ। खोलाले खोलै खोजेको हो, जग्गाहरूको खोजे होइन। बाटो खोला चाहिँ साँगुरिँदै जाने, मान्छेको जग्गा चाहिँ बढ्दै जाने, यो गरेको त त्यही छेउछाउको मान्छेले गरे हो नि। त्यही भएर बजेट आउँदैछ। बजेट हामीले हरेक ठाउँमा निकायमा पनि गरेका छौँ। हिजो अस्ति मात्र पनि यो माथि एउटा बाटो बनाउँदाखेरि जग्गा किनेछ नि, बाटो छैन। खोलालाई बाटो भन्यो, जग्गा किनेछ, अनि मेरो जग्गा बाटै छैन। अहिले सरकारले त झन् अहिले होइन खोलाको किनारबाट कुनै 120 125 फिट त्यो चेलीको पनि अस्ति मैले त्यहाँ नक्सा आफै त्यो चेलीको बाटो बनाउने बेला नाप्दाखेरि 70 फिट 80 फिट त्यहाँ खोला छ। खै त्यो खोला 10 फिट 15 फिटमा खोला बगिरहेछ, दायाँ बायाँ बाटो छ राखेको छ त्यही खोलामै होइन। अब त्यही बाटो छैन भन्छ, त्यो बाटो चाहिँ अब त्यसलाई चाहिँ अब यो हाम्रो अभियान छ। अब यो बर्खा लगतै हामी विष्णुमती करिडोरको चाहिँ हामीले टोटल्ली लगभग सबै नापेर सकाइसकेका छौँ होइन। यो एउटा हाम्रो हामी घमण्ड साथ भन्छौँ, हामीले टोखा नगरपालिका खोलाको सिमाना चाहिँ हाम्रो यो विष्णुमतीमा चाहिँ हामीले सबै सिधाइसकेका छौँ। कति हटाउनु पर्ने कुराहरू पनि हटाइसकेका छौँ। मिचेका घर तारा तपाईँहरूले हेर्नुभएको छ, कति अब फेसबुकमा होइन यो दुनियाँ मिडिया मार्फत पनि आएछ। अब अर्को वर्ष, यो वर्ष हाम्रो अभियान टोखा नगरपालिकामा पर्ने यो के अरे वडा नम्बर 2-3 पर्ने यो सपना तीर्थ खोलाको हामी अभियान चलाउँदैछौँ। टोखा नगरपालिकाले अहिले विष्णुमती करिडोरको साइडमा सिसी क्यामेरा, बत्तीहरू, अनि यो हाम्रो टोखा के अरे हात्तीगौडादेखि गणेशस्थानसम्म आउने, वसुन्धरादेखि धापसी भित्रभित्रको मेन मेन सडक, यो टोखा चामौक्सीबाट झोर जाने मेन सडक, गङ्गाबाट भित्र आउने सडक, बालाजुबाट आउने सडकहरूमा हाम्रो बत्तीको लागि चाहिँ एमआई भएर पनि 70-30 को बजेट भनेको 1 लाख रुपियाँ खर्च भयो भने विद्युत प्राधिकरणले 30 लाख रुपियाँ 30,000 खर्च गर्ने, 1 लाख खर्च हुने भयो भने नगरपालिकाले 70,000 खर्च गरेर बनाउने।